साथीहरू नमस्कार। साथीहरू, कस्तो अवस्थामा जीवन बिमा दाबी भुक्तानी पाइँदैन साथीहरू थाहा छ तपाईहरुलाई? साथीहरू, यदि तपाईहरुलाई थाहा छैन भने आज म तपाईहरुलाई यो बारेमा जानकारी दिँदैछु। साथीहरू, कस्तो अवस्थामा जीवन बिमा दाबी भुक्तानी पाइँदैन यो कुरा एकदम इम्पोर्टेन्ट छ, तपाईहरुले बुझ्नै पर्छ। यदि तपाईहरुले बुझ्नु भएन भने जीवन बिमा सम्बन्धी तपाईहरुले भ्रम छर्नुहुन्छ। त्यसैले म तपाईहरुलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि यो छोटो भिडियो तपाईहरुले पुरा हेर्नुहोला। जो साथीहरू जीवनमा बिमा गरिसकेको छ योभन्दा अगाडि र भविष्यमा जीवन बिमा गर्न खोजिरहनु भएको छ भने यदि तपाईहरुले यो भिडियो हेर्नुपर्ने एकदमै महत्त्वपूर्ण छ साथीहरू। त्यसैले यो अवस्थाबाट तपाई बच्नको लागि तपाईले यो खालको भिडियो चाहिँ मेरो भिडियो पुरा बुझ्नुभयो भने तपाईलाई धेरै राम्रो हुन्छ साथीहरू। त्यसैले म यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि यदि तपाई मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा पहिलो पटक हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथसाथै सेयर पनि गर्नुहोला। साथीहरू, अब लागौँ विषयवस्तुतर्फ।
साथीहरू, जीवन बिमा दाबी भुक्तानी नपाइने अवस्थाहरू यस प्रकारको छ। साथीहरू, जीवन बिमा गर्दैमा सधैँभरि जीवन बिमा भुक्तानी पाइन्छ नै भन्ने हुँदैन। साथीहरू, जीवन बिमा गर्दैमा सधैँभरि जस्तो सुकै परिस्थितिमा पनि जीवन बिमा पाइन्छ भन्ने किन, यो कुरालाई तपाईहरुले अलिकति बुझ्न जरुरी छ। केही अवस्थाहरूमा जीवन बिमा दाबी भुक्तानी नपाइने अवस्थाहरू पनि छ। त्यो अवस्था चाहिँ तपाईले बिमामा राख्नु हुँदैन। त्यसैले तपाईले जीवन बिमा दाबी भुक्तानी नपाइने अवस्थाहरूको बारेमा एकदम राम्रोसँग बुझ्नु पर्नेछ साथीहरू। यो एक नम्बरमा छलकपट गरी ढाँटेर बिमा गराएको अवस्थामा साथीहरू, कोही मान्छेले जीवन बिमाबाट पैसा पाउने भन्ने कुरामा प्रभावित भएर लोभमा लालचमा यदि कसैले बिमा गराएको छ, छलकपट गरेर बिमा गराएको छ भने त्यो अवस्थामा जीवन बिमा दाबी भुक्तानी पाइँदैन साथीहरू। त्यसैले कतिपय धेरैहरू यस्ता केसहरू पनि आएका छन्। त्यसैले ती बिमाहरू नपाउँदाखेरि बजारमा धेरै किसिमको भ्रम पनि फैलिएको छ। जब जीवन बिमाले बिमा दाबी भुक्तानी दिँदैन भन्ने खालको भ्रम पनि छ। अर्को दोस्रो नम्बरमा छ, सम्बन्धित पेसा उल्लेख नगरी वा पेसा ढाँटेर बिमा गराएको अवस्थामा साथीहरू, यो अवस्थामा पनि बिमा दाबी भुक्तानी नपाउन सक्छ। साथीहरू, धेरैले आफूले गरेको पेसा ढाँटेर बिमा गरेको अवस्थामा साथीहरू, पेसा अनुसार बिमा शुल्क फरक फरक हुन्छ। यदि कसैले ट्रेकिङ जाने काम गरेको छ, ट्रेकमा उसको पेसा, ट्रेकिङ उसको पेसा छ, तर कृषि लेखेको अवस्था छ भने त्यो बेलामा ट्रेकिङमा गइरहेको अवस्थामा, आफ्नो पेसामा गइरहेको अवस्थामा यदि ऊ दुर्घटना भएर वा मृत्यु भएमा उहाँको दाबी भुक्तानी नहुन सक्छ साथीहरू। त्यसैले यो पेसा ढाँट्ने काम गर्नु हुँदैन। पेसामा विभिन्न खालको पेसाहरू जस्तै अलिकति जोखिम मोल्नुपर्ने पेसाहरू, ट्रक ड्राइभर भयो, अनि त्यसपछि ठुल्ठुला इक्विपमेन्ट, हेभी इक्विपमेन्टको ड्राइभर चालकहरू भयो हैन, अनि त्यसपछि वैदेशिक रोजगार, गल्फ कन्ट्रीमा रोजगारीमा गएको अवस्था लगायत यस्ता खालका पेसाहरू जुन घरमा झुन्डेर चाहिँ के अरे पेन्टिङ गर्नुपर्ने अवस्था, यस्ता खालको पेसाहरूमा तपाईँले पेसा नढाँटेर र आर्मीको फ्रन्ट लाइफमा, प्रहरी सिपाहीमा अलिकति शुल्कहरू बढी लाग्छ साथीहरू। त्यसैले पेसा नढाँटिकन जीवन बिमा गराउनु पर्ने अवस्था हुन्छ। यदि तपाईँलाई पेसा जीवन बिमा गर्ने बेलामा पेसा नखुलाइकन बिमा गरेको छ भने तपाईँले तुरन्त गएर सच्याइहाल्नु होला साथीहरू। अलिकति शुल्क बढी लाग्न सक्छ, तर तपाईँले जीवन बिमा दाबी पाउने अवस्था हुन सक्छ। त्यसैले साथीहरू, यो कुराहरू एकदम ख्याल गर्नुहोला। अर्को छ आत्महत्याको अवस्थामा साथीहरू, जीवन बिमा पाउँछ, म जीवन बिमा गरौँ र त्यसपछि आत्महत्या गरौँ र परिवारलाई क्षतिपूर्ति दिलाउँ भन्ने सोचले पनि कसै कसैले बिमा गरेको हुन सक्छ हैन। त्यो अवस्थामा नि जीवन बिमा दाबी भुक्तानी पाइँदैन। अर्को छ नियोजित रूपमा दुर्घटना गराई मृत्यु भई दाबी गरेको अवस्थामा साथीहरू, कहिलेकाहीँ बिमा गराई नियोजित रूपमा ठुलो बिमा गराएर दुर्घटना गराई मृत्यु गर्यो र नक्कली विवाह गरेर र नातेदार बनेर सबै डकुमेन्ट पुर्याई जीवन बिमा दाबी गरिएको अवस्थामा पनि जीवन बिमा दाबी भुक्तानी पाइँदैन। अवस्था पाइहाल्यो भने पनि भोलि कानुनी कारबाहीको दायरामा आउनुपर्ने हुन्छ। साथीहरू, यो अवस्थाबाट पनि जीवन बिमा दाबी भुक्तानी नपाउन सक्छ। अर्को छ बिमा शुल्क नियमित नतिरेको अवस्थामा पनि जीवन बिमा दाबी भुक्तानी नपाउन सक्छ। साथीहरू, यस्ता खालको विभिन्न कुराहरू हामीले जान्नुपर्ने हुन्छ। तपाईको लागि बिमा गर्नुभएको छ र भोलिको दिनमा बिमा गर्दै हुनुहुन्छ भने यो कुराहरू एकदम राम्रोसँग बुझ्नु होला साथीहरू। यदि तपाईलाई थप बुझ्न चाहेमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर हो 9818256023 अनि वाट्सएप नम्बर छ 9818256023 256023, 9818256023 अनि इमेल छ rot2015@gmail.com। साथै हिचकिचाहट नगरिकन मलाई सम्पर्क गर्न सक्नुहुन्छ तपाईले। यति भन्दै म बिदा हुन चाहन्छु। मेरो च्यानल, मेरो युट्युब भिडियोहरू हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार, thank you.